हामीले जुन रूपमा चाहिँ 2 महिनाभित्र काठमाडौँका महत्त्वपूर्ण, संवेदनशील र अत्यावश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौँ उपत्यकाका सार्वजनिक अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरू, जसमा हस्पिटल, त्यस्तै गरेर बस पार्क, आर्यघाट, त्यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै ठाउँहरूमा चाहिँ नि हेऱ्यौँ र 3वटा ठाउँहरूमा यहाँहरूलाई हामी भनौँ, खास गरेर लाइसेन्स लिने ठाउँ यातायात व्यवस्था कार्यालयमा त्यहाँ चाहिँ सानो भर्याङदेखि एकान्त कुना हुँदै भक्तपुरको सल्लाहघारीसम्म पनि त्यहाँ अहिले चाहिँ निर्माण भइरहेको छ, कम्प्लिट हुन बाँकी छ। सम्भवतः त्यो हाम्रो यो हप्ताभित्रमा नै कम्प्लिट भइसक्ने भन्ने कुराहरू आएको छ। त्यसको प्रोग्रेस पनि रिपोर्ट यहाँहरूलाई दिउँला। र अहिले 19वटा सार्वजनिक स्थलहरू, अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा यो निःशुल्क जुन सेवा हामीले दिलाउन सकेका छौँ। यसपछि लगत्तै अब हाम्रो यात्रा भनेको चाहिँ नि अभियान कहाँ जान्छ भन्दाखेरि मुलुकको इन्टरनेट पहुँचको हिसाबले असाध्यै दुर्गम मानिएका सोलुखुम्बु, रामेछाप, रौतहट, त्यस्तै गरेर गुल्मी, म्याग्दी, जुम्ला, बैतडी जस्ता जिल्लाहरू जहाँ छन् त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ अलिक जमघट हुने ठाउँहरू र सार्वजनिक हुने स्थलहरू जहाँ चाहिँ अलि संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ हामी पुर्याउने हाम्रो दोस्रो प्रयत्न रहन्छ र त्यसमा हाम्रो प्राधिकरण अगाडि बढिरहेको छ र त्यसको साथमा अन्य देशका महत्त्वपूर्ण सहरहरूमा पनि हामी पुर्याउँदै नै छौँ र देशभरिका जहाँ जनतालाई निःशुल्क रूपमा यो वाइफाई सहितको इन्टरनेट सेवा प्रदान गर्दाखेरि जनतालाई सजिलो हुन्छ र राहतको महसुस हुन्छ, त्यो ठाउँ हाम्रो अहिले प्राथमिकतामा रहेको छ। र हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वमा उसको अग्रसरतामा निजी क्षेत्रका सहित हाम्रो नेपाल टेलिकम, त्यस्तै गरेर अब एनसेल, त्यस्तै गरेर अरू अरू सेवा प्रदायकहरू अहिले पछिल्लो समयमा त यो उपत्यकामा वर्ल्डलिङ्कदेखि लिएर भायानेटसम्मले जुन सहयोग गर्नुभएको छ। अब यो देशभरि निजी, सरकारी अथवा अरू अरू सबैको साझेदारी र समुदाय समेतको साझेदारीमा यसलाई अगाडि बढाउँछौँ। तर यति भनिरहँदाखेरि फेरि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने दूर दराजमा हामीले छोडेको छैनौँ है। सुरुवातको दिनदेखि नै मैले अघि नै भने इन्टरनेटको पहुँच नपुगेको खास गरेर 3वटा पालिका हामीले चाहिँ दार्चुलाको मार्मादेखि लिएर त्यस्तै गरेर बझाङको चाहिँ नि थलकोटदेखि त्यस्तै गरेर यता चाहिँ आएर तिलिचोको बेस क्याम्पसम्म पनि हामीले चाहिँ नि 3वटा पालिकामा त यही चाहिँ एक महिनाको अवधिमा पालिकामा 4G को पहुँच पुर्याएका छौँ। त्यस्तै गरेर अब जाजरकोटको बारेकोटदेखि लिएर कैयौँ ठाउँहरूमा चाहिँ जहाँ सञ्चार विच्छेद भएको थियो, प्राकृतिक विपदको समयमा जुन जुन ठाउँमा सञ्चार विच्छेद भएको थियो ती सबै ठाउँमा हजारौँ मानिसहरूलाई सञ्चार सम्पर्कमा हामीले जोडेका छौँ। टेलिकम्युनिकेसनको कुरा र खास गरेर त्यसमा पनि इन्टरनेटको पहुँचको कुरा आज म तपाईँहरूसँग गरिरहेको छु। यति कुराहरूमा मेरो प्राथमिकतामा, मन्त्रालयको प्राथमिकतामा र सम्माननीय प्रधानमन्त्रीज्यूको सुशीला कार्कीज्यूको प्राथमिकतामा पनि दूरदराजमा रहेका गाउँहरू, खास गरेर कर्णाली, सुदूरपश्चिम, मधेस लगायत अन्य विभिन्न ठाउँहरू चाहिँ अहिले प्राथमिकतामा छन् र बाँकी जिल्लाहरू पनि प्राथमिकतामा छन्।
त्यो उपत्यका बाहिर चाहिँ कति?
सबै प्राथमिकता सेट गर्दै गएका छौँ। नीति तथा कार्यक्रम पहिल्यै आएको छ, बजेट पहिल्यै आएको छ, कामहरू भइरहेका छन्। मात्र मर्मत गर्नुपर्ने नै ठाउँ यति धेरै रहेछन् जहाँ फ्री इन्टरनेटको सुविधा भनिएको छ। अहिले पनि तपाईँ गएर हेर्नु भने त्यो ठाउँमा फ्री इन्टरनेटको सुविधै छैन। भएको ठाउँमा पनि साइन इन हुँदैन, त्यो लगइन हुँदैन, त्यो भयो भने नि इन्टरनेट चल्दैन, त्यो भयो भने भिजुअल चल्ने त परेको कुरा छ। भनेपछि हामीले अहिले सँगसँगै के गरेका छौँ भने 19वटा ठाउँमध्ये पनि 8-9वटा ठाउँमा हामीले नयाँ जडान गऱ्यौँ। अरू बाँकी 10-11वटा ठाउँमा त पुरानै करिब मृत प्राय भएको रहेछ कि 90% भन्दा बढी चाहिँ फङ्सनै नगर्ने अवस्थामा रहेकोले त्यसलाई पनि मर्मत गर्दै, त्यसको गुणस्तरीयता बढाउँदै, त्यसको सेवा अलिक विस्तारित गर्दै हामी अगाडि बढेका छौँ। र त्यसमा अघि नै तपाईँलाई भनौँ, प्राविधिक रूपमा भन्दाखेरि पहिला 10 एमबिपिएसको स्पिड थियो भने अहिले हामीले 150 एमबिपिएस पुर्याएका छौँ। तपाईँहरूको पहिला चाहिँ नि भोल्युमको चाहिँ 100को भोल्युम थियो भने अहिले 500 भोल्युम, 500 भोल्युमको चाहिँ नि हामीले सेवा दिइरहेका छौँ। त्यति मात्रै होइन, तपाईँको यही पालामा यो लटमा मात्रै पहिलो चरणमा हामीले चाहिँ जुन एक्सेस पोइन्ट भन्छ, त्यो एपी भन्छ, एक्सेस पोइन्ट नै हामीले 87वटा चाहिँ वृद्धि गरेका छौँ। भनेपछि भएकोलाई पनि गुणस्तर बनाउने, राम्रो बनाउने र विस्तार गर्ने, नयाँ जडान गर्दै जाने। र अर्को चुनौतीपूर्ण कुरा अघि नै हाम्रो चाहिँ जीएमले भनेको कुरामा चाहिँ सधैँ अब सरकारको मात्रै पनि मुख ताक्नु भएन, यहाँहरू पनि सरकारी निकाय नै हो। कम्तीमा तपाईँको सेवा प्रदायक एनटिसी र तपाईँहरू बसेर जुन एमओयु गर्नुभएको छ अहिले, त्यसलाई आधार मानेर निरन्तरता दिनु पर्यो। त्यति भयो भनेदेखि हामी देशभरि नै समाजवादको अलिकति भए पनि अनुभूति हुन्छ। समाजवाद भनेको राज्यले जनतालाई दिने सुविधा हो र त्यो सुविधाको सानोभन्दा सानो कण एउटा अंश मात्रै हो यो। यस्तै गर्दै गयौँ भनेदेखि समाजवादको अनुभूति पनि जनतालाई हुन्छ कि पछि, र यसमा हामी लागिरहेछौँ।
मन्त्रीज्यू जस्तो लगइन गर्नै सक्नु भएन, यो प्रोसेस चाहिँ लामो किन भयो? क्लिक गर्ने बित्तिकै कनेक्ट किन भएन? जस्तो यो एयरपोर्ट भयो, बस पार्क भयो, हस्पिटल भयो, त्यहाँ त एकदमै इमर्जेन्सी हुनसक्छ नि त। क्लिक गर्ने बित्तिकै सबैले त क्लिक गर्ने त्यो प्रोसेस पुरा गर्न पक्कै पनि सक्दैनन् होला, त्यो गुनासो आइरहेछ।
अनि त्यसमा यस्तो भयो, हामीले आज 3-4वटा हेऱ्यौँ, हस्पिटलहरूमा खासै समस्या छैन, बस पार्कमा पनि समस्या देखिएन, पशुपतिमा पनि देखिएन। यहाँ चाहिँ अलिकति समस्या त होइन, अलि लामो प्रोसेस देखियो। र मैले चाहिँ हाम्रो एनटिसीको सर यहाँ हुनुहुन्छ, उहाँलाई अघि नै यही निवेदन गरेँ, अब यो त अलिकति लामो समय लाग्यो, यसलाई छोट्याएर अझै सजिलो बनाउनु पर्यो भनेपछि उहाँले हामी मोडिफाई गरेर यसलाई अझ सजिलो बनाएर चाहिँ नि इन्स्टल गर्छौँ भन्नुभएको छ। यो आज यति कुराहरू आएपछि अरू हाम्रो चाहिँ 5-7वटा डोमेस्टिक एयरपोर्टहरूमा सम्भवतः 4-5 महिनाभित्रै उहाँले गर्ने भन्नुभएको छ। यो पनि र अब गर्दाखेरि त्यो मोडिफाईसहित जनतालाई सजिलोसँग इन्टरनेट अन गर्दाखेरि हुने व्यवस्था चाहिँ मिलाउने कुरा उहाँहरूको कमिटमेन्ट आएको छ। हामी पनि फलो गर्छौँ, प्राधिकरण पनि ले नि फलो गर्छ। र तपाईँहरूको सुझावको लागि पनि धन्यवाद, धेरै धेरै धन्यवाद। अब हामीसँग भन्दा पनि यहाँहरूले त जनतासँग सोध्नु पर्यो सुविधा भयो कि भएन भनेर। अब कमजोरीहरू हुनसक्छ अलिअलि, तर यसलाई करेक्सन गर्दा फास्ट चलेन, जहाँ फ्री वाइफाईको सुविधा दियो पहिला फास्ट चलेन, नचलेको भएरै हामीले अघि नै तपाईँलाई प्राविधिक रूपमा भने 10 एमबिपिएसको ठाउँमा जुन फास्ट चल्ने स्पिडको कुरा गरेका छौँ हामीले 150 एमबिपिएस पुर्याएका छौँ। भोल्युम पनि 100को ठाउँमा 500 पुर्याएका छौँ। एक्सेस पोइन्टहरू पनि एक ठाउँ मात्रै होइन, हामीले मल्टिप्लाई गरेका छौँ। यो जस्तो एयरपोर्टमा मात्रै तपाईँको 44वटा चाहिँ एक्सेस पोइन्ट छ भनेपछि त्यही कुरालाई दृष्टिगत गर्दै हामीले बढाउँदै लगेको हो। अब अझै पनि यसमा प्रयोगकर्ता त जति बढ्यो उति चाहिँ हुँदै जान्छ। सामान्यतया हामीले हिसाब किताब हाम्रो चाहिँ प्राधिकरणले एनटिसीले हिसाब किताबै गरेर यति भए पुग्छ भनेर बढाएको हो। पछि फेरि रिक्वायर अझै बढाउनु पर्ने, स्पिड बढाउनु पर्ने, गुणस्तर बढाउनु पर्ने भन्ने कुरा त सधैँ रहन्छ। त्यसमा हामी थप बढाउँदै जान्छौँ, अगाडि बढ्दै जाने हो। कम्तीमा यो सेवा अब अवरुद्ध हुनु भएन, रोकिनु भएन, जनताले पाइराख्नु पर्यो र उहाँहरूले उहाँहरूलाई आवश्यक परेको बेलामा जुन प्रयोग गर्न पाउनुपर्ने उहाँहरूको अधिकारै हो, त्यो पाउने कुराहरूको एसुरेन्स गर्दै तपाईँ हामी सबै मिलेर त्यो गर्दै जानुपर्छ। कमजोरीहरू इररहरू हुन सक्छन्, किनभने यो टेक्निकल कुरा हो, आएर अगाडि बढ्नुपर्छ। यहाँहरू सबैलाई धन्यवाद। हामीले एकदम दूर दराजको गाउँहरूमा अहिले 4G सेवा पुर्याएका छौँ। दुईवटा त तिनवटा गाउँपालिकामा अहिले पनि तपाईँको चाहिँ दार्चुलाको मार्मादेखि लिएर बझाङको तलकोटदेखि लिएर यता तिलिचो बेस क्याम्प त्यहाँसम्म पनि हामीले चाहिँ नि अहिलेसम्म नपुगेको ठाउँहरूमा पुर्यायौँ। अनि कर्णाली, मधेस र चाहिँ सुदूरपश्चिमका एकदमै रिमोट ठाउँहरूमा अहिले टावरहरू पनि एनसेल मार्फत पनि एनटिसी मार्फत पनि हामीले टावरहरू धमाधम बनिरहेका छन्। बनेका टावर अहिले प्रयोगमा आइरहेका छन् र जहाँ पहुँच पुगेको छैन त्यहाँ पुगिरहेको छ। त्यसैले दुर्गम ठाउँहरूमा यो हामीले जिम्मेवारी सम्हालेर आए लगत्तै त्यहाँ र सहरमा सँगसँगै छ। मात्र के हो भनेदेखि सहरमा हामीले पहिलो फेजमा 2 महिनाभित्र काठमाडौँ उपत्यकाका संवेदनशील, अति महत्त्वपूर्ण र सेवा सुविधा चाहिँ चुस्त दुरुस्त छिटो दिनुपर्ने ठाउँहरू, त्यो भनेको संवेदनशील ठाउँहरू भनेको एउटा अस्पताल हो। हामीले 13वटा अस्पतालमा अहिले वाइफाई सहितको निःशुल्क इन्टरनेट सेवा दिएका छौँ। अब पशुपति परिसर आफैमा अघि नै यहाँ भन्नुभयो उहाँले, धार्मिक आस्था, पर्यटकीय कुरा, जन्मदेखि मृत्युसम्मका सबै संस्कार हुने ठाउँहरू र अझ यो आर्यघाट भनेको त असाध्यै संवेदनशील ठाउँ हो। र तपाईँ हामी सबैलाई थाहा छ, नेपालीको खास गरेर हाम्रो हिन्दू धर्ममा त मरेपछि आफ्नो मान्छेको एकचोटि अनुहार हेर्न पाए पनि हुन्थ्यो।
त्यो चाहना असाध्यै हुन्छ, त्यो हुन्छ। र त्यो संवेदनशील घडीमा अन्तिमचोटि आफ्नो मन परेको सबैभन्दा प्रिय मान्छे जो आफूबाट भौतिक रूपमा टाढा हुन्छ, त्यस्तो मान्छेसँग चाहिँ र उसका आफन्तसँग देश विदेशमा रहेका मान्छेलाई 4G अब खास गरेर यो इन्टरनेटको माध्यमबाट अलिकति जोड्न सकियो भने त्यो दुःखको घडीमा एकदमै सब योभन्दा दुःख केही हुँदैन नि त, मृत्युभन्दा ठुलो दुःख परिवारजनमा केही हुँदैन। यो घडीमा उहाँका आफ्ना आफन्त जो विदेशमा छन्, जो बाहिर छन्, जो यो राजधानी बाहिर रहन्छन्, उनीहरूसँग एउटा सम्पर्क सूत्र, सम्पर्क सेतुको रूपमा काम गर्छ। र यहाँ हामीलाई धेरै माग आयो, खास गरेर आर्यघाट क्षेत्रमा पनि गर्न पाए हुन्थ्यो, एयरपोर्टमा गर्न पाए हुन्थ्यो। र पछिल्लो समयमा मैले तपाईँहरूलाई भने नि, जस्तो लाइसेन्स दिने ठाउँहरूमा पनि यातायातमा पनि गर्न पाए हुन्थ्यो भनेर हामीले होइन अध्यक्षज्यू यातायात कार्यालय तिनवटै उपत्यकाको कार्यालयमा सुरु गऱ्यौँ, त्यो पछि गरेको हो, त्यो भएर अहिले निर्माणाधीन छ। त्यसलाई यस्तो संवेदनशील ठाउँहरूमा राखिदिँदाखेरि पीडामा भएको मान्छेलाई कम्तीमा पनि एउटा के हो भने अलिकति भए पनि आफन्तसँग कुरा गर्न पाउँदा पीर बाँड्न पाइन्छ, सुख बाँड्ने थुप्रै पाइन्छ मान्छेहरू, तर दुःख बाँड्नलाई त्यो पीडा बाँड्ने चाहिँ नि आफ्नो आफन्तै हुन्छ। यो बेलामा हामीले भौतिक रूपमा नभए पनि अरू रूपमा जोड्नुपर्छ भन्ने नै महसुस भएर यहाँ पनि जोडेको हौँ। अघि नै उहाँले चाहिँ भनिसक्नुभयो, यहाँ जन्मदेखि मृत्युसम्मका र आर्थिक कुरा, भौतिक पूर्वाधारदेखि पर्यटनसम्मका, सामाजिक जीवनदेखि लिएर पशुपति एउटा सम्पूर्ण हिसाबले चाडबाड आदि इत्यादिले यो सबै कुरा भएको चाहिँ यो ठाउँ हो। त्यसैले विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। त्यसैले अझै यसमा मलाई एउटा चाहना के छ भनेदेखि अहिले त हामीले पशुपति परिसर र आर्यघाट क्षेत्र अलिकति बढी गरेका छौँ। यसबाट हाम्रो अहिले क्रियापुत्रीसम्म पनि पुग्छ र जुन विद्युतीय शब्दागृह छ त्यहाँसम्म पनि, त्यहाँ पनि छ र धेरैवटा त्यो एक्सेस पोइन्ट कतिवटा छ, 15वटा एक्सेस पोइन्ट राखेका छौँ। पहिला पनि यहाँ भएको थियो, उहाँले भनिहाल्नुभयो। यो चाहिँ अलिकति हामी सबैले जोरदार रूपमा उठाउँ, जहाँ फ्री वाइफाई भनेको छ त्यहाँ पटक्कै काम नगर्ने, त्यो कुराको अन्त्य गर्नुपर्छ। र भोलिका दिनमा हामीले यहीँ राखेको ठाउँमा पनि अब बाँदर आएर त्यो तार चुडालिदियो भने त अहिलेको अहिले पनि वाइफाई चाहिँ नहुन सक्छ नि त, यो त स्वाभाविक हो। भनेपछि यस्तोमा चाहिँ म सरलाई पनि भन्न चाहन्छु, हाम्रो वर्ल्डलिङ्कको यहाँ कोही हुनुहुन्छ? हुनुहुन्न भने पनि मैले प्राधिकरणको सरलाई पनि भने के हो भने हामीले समझदारी गरेका छौँ, त्यो समझदारी पत्र अनुसार अगाडि बढ्नु पर्यो र मेन्टेनेन्स चाहिँ बढाउनु पर्यो। अहिले हामीले गरिरहेको काम नयाँ मात्रै छैन क्या, नयाँ मात्रै इन्स्टल गर्ने काम नगरिकन पुरानो पनि जुन 90% ध्वस्त भएका कुराहरू छन् तिनको मर्मत सम्भार गर्ने, तिनको गुणस्तरीयता बढाउने र तिनलाई अझै व्यापक अलिकति विस्तारित गर्ने काम हामीले गरेका छौँ। जस्तो 10 Mbps चाहिँ नि हाम्रो स्पिड थियो भने अहिले 150 Mbps चाहिँ नि स्पिड बनाएका छौँ। भोल्युम 100 थियो भने भोल्युम अहिले 500 छ। एक्सेस पोइन्टहरू चाहिँ हामीले सिग्निफिकेन्ट रूपमा चाहिँ एक्सेस पोइन्टहरू पनि ठाउँ ठाउँमा बढाएका छौँ भने पशुपतिको हकमा त यो पनि अझै अपर्याप्त छ। हामीले यो सुरुवात गरेको हो, यसलाई अझै बढाउनु पर्ने छ र देशभरि यस्ता सम्पदाहरू थुप्रै ठाउँमा छ, त्यही जान्छौँ। अनि यो सबै किन गरेको भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने हाम्रो संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ। समाजवाद भनेको, असली समाजवाद भनेको के हो भनेदेखि हामीले जोसँग सेवा सुविधा लिनको लागि पैसा हुँदैन, यो हुँदैन, समस्या हुन्छ, राज्यको तर्फबाट त्यस्तो ठाउँहरू, त्यस्तो क्षेत्रमा त्यस्तो जनताको लागि चाहिँ निःशुल्क यस्ता खालका सेवा सुविधाहरू राज्यको तर्फबाट दिन सकियो भने समाजवादको एउटा कम्पोनेन्ट अलिकति भए पनि पुरा हुन्छ भन्ने हो। त्यसैको प्रयास हामीले सुरु गरेको, एकदमै यो ठुलो काम पनि सुरु गरेको होइन, मात्र हामीले पहिलो जुन निर्णय गरेका थियौँ त्यो 2 महिनाभित्र सक्ने भनेर हाम्रो खास गरेर अहिले नेपाल टेलिकम, त्यस्तै गरेर वर्ल्डलिङ्क, त्यस्तै गरेर भायानेट उहाँहरूले यहाँ सहकार्य गर्नुभएको छ र यसको अग्रसरता चाहिँ हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणले, हाम्रो अध्यक्षज्यूले उहाँले गरिराख्नु भएको छ र प्राधिकरणले सबैको सहयोगमा यसरी गरेकोमा म प्राधिकरणलाई पनि धन्यवाद दिन्छु र निरन्तर फलोअप पनि गर्नुहोला। र यहाँहरूलाई कमजोरी अझै हुन सक्छन्, विभिन्न अवरोधहरू हुन सक्छन्, यस्तोमा बडो सकारात्मक रूपमा यहाँ अझै पुगेको छैन, यहाँ अझै छैन भन्ने पनि आओस्। र अर्को एउटा चाहिँ के भन्छु भने देशका जुन जुन ठाउँमा निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधा चाहिने छ, सबै ठाउँमा हाम्रो आँखा नपुगेको हुनसक्छ, यी यी ठाउँमा पनि त जरुरी छ भन्ने कुराहरू आयो भनेदेखि त्यो कुराहरूमा अब यो अहिले नागरिक सरकार भएकोले त्यो पनि सुन्छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना पनि यो छ र दूर दराजसम्म चाहिँ नि भोइस र डेटा दुइटै पुगोस्, इन्टरनेट र टेलिफोनको पहुँच पुगोस् भन्ने छ। यतातर्फ हामी सबै लाग्छौँ। धेरै धेरै धन्यवाद।